अहिले चाहिँ यहाँ पानी पनि चेन्ज गर्ने बेला भएको रहेछ, त्यही भएर उहाँले चाहिँ पानी पनि चेन्ज गर्नुहुँदैछ। यसरी पानी चेन्ज गरिदिनु हुँदैछ। यस्तो छ संरचना चाहिँ यसरी। कति ठाउँमा चाहिँ छानाहरू टिनको छाना हुन्छ भनेदेखि कति ठाउँमा चाहिँ यसरी यो परालले छाएको हुँदो रहेछ। यसको पनि विभिन्न कारण होला है, सायद परालले छाउँदा र टिनले छाउँदाको डिफ्रेन्स ताक्रम मेन्टेन गर्ने पनि केही होला। त्यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ। कस्तो मजाले एल आकारको रहेछ, यस्तो छ। अनि उता पनि छ, त्यता चाहिँ म गइनँ, अहिले म बाहिरदेखि देखाउँछु। यसरी बाहिरतिरबाट पनि म गएर तपाईँहरूलाई देखाउनेछु। यता चाहिँ मेबी यहाँ चाहिँ यसरी अलिकति बिमार परेको कुखुराहरू चाहिँ छुट्याएर राख्नुभएको जस्तो छ। चेन्ज गर्नुहुँदैछ सबै, पानी दिने बेला भएको छ, दिउँसोको 12 बजे। Hello everyone, welcome back to Sabi Chamling Vlogs. फेरि पनि आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। विभिन्न कृषि फार्महरू भिजिट गर्ने क्रममा आज बोइलर कुखुराको फार्ममा आइपुगेको छु म। यहाँ रामधुनी नगरपालिकामा रेसिका बोइलर कुखुरा फार्ममा यहाँहरूलाई स्वागत छ। र आज मात्र मेरो च्यानलमा जो जो भिजिट गर्नुहुँदैछ सबैलाई welcome to my channel. अनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। अनि अहिले म यहाँ साउजीसँग केही छोटो कुराकानी पनि गर्नेछु, जुन चाहिँ तपाईँहरूलाई जानकारीमूलक हुनेछ भन्ने मलाई विश्वास छ। हुन्छ, मैले यहाँहरूलाई सरसर्ती चाहिँ यहाँको संरचनाहरू हल्का देखाइहालेँ है, अनि यहाँको कुखुराहरू पनि। अब यहाँ कृषकज्यूसँग चाहिँ म छोटो कुराकानी गर्नेछु, हामीसँग रहनुहोला है त। स्वागत छ सबि चामलिङ भ्लगमा।
हस्, धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो रामप्रसाद चौलागाई हो।
ए हजुर, यो व्यवसाय थाल्नुभएको चाहिँ कति भयो होला?
मैले यो व्यवसाय थालेको चाहिँ लगभग 5 वर्ष जति पुरा भयो।
ए हजुर।
5 वर्ष पुरा भयो।
ए हजुरले चाहिँ यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
म यो व्यवसाय सुरु गर्नुभन्दा अगाडि बाहिर बसेँ लगभग आउट अफ कन्ट्री 8-10 वर्ष।
ए हजुर हजुर। जस्तो कि यो कुखुरा पालन गर्ने सोच चाहिँ कसरी आयो होला?
कुखुरा पालन गर्ने सोच चाहिँ तपाईँको अब यो अलिकति राम्रो बेनिफिट छिट्टै अब 45 दिनमा चाहिँ यसको बेनिफिट खान पाइन्छ आफूले होइन, अब गरे अनुसारले।
हो
अनि अरू व्यवसायभन्दा चाहिँ यसमा चाहिँ अलिक राम्रो यसो हामीले हेर्दाखेरि छिटै आइहाल्ने पैसा भएको हुनाले गरौँ म त यसलाई 2-4 लाख लगानी गरेर भन्ने तरिकाले चाहिँ यो सुरु गरेको हो।
हजुर। बोइलर कुखुरा पालनमा चाहिँ के कस्तो समस्याहरू छन्, अब तिनीहरूको भ्याक्सिनेसनको बारेमा के कस्तो हल्का बताइदिनुहुन्छ कि?
हुन्छ, होइन यो गर्नका लागि त तपाईँको सजिलै छ। अब यसमा अलिकति थोरै जानकारी लिनुपर्छ पहिले गर्नुभन्दा अगाडि, अथवा कुखुरा हाल्नुभन्दा अगाडि, यो काम गर्छु भन्नुभन्दा अगाडि चाहिँ केही कुरा सिक्नुपर्छ, पहिले अनुसन्धान गर्नुपऱ्यो। अब कसरी गर्ने, कुन आइडियाले गर्ने, अब होइन। अब तपाईँको अब भ्याक्सिनेसनहरू हुन्छ हप्तामा 7 दिन, पहिलो भ्याक्सिन भनेको 7 दिनको दिन दिन्छन्, अनि दोस्रो भ्याक्सिन 12 दिनको दिन्छन्, तेस्रो भ्याक्सिन 19 दिनको दिन्छन्, अनि चौथो भ्याक्सिन भनेको 28 दिनमा दिने छ।
हजुर हजुर। हजुर। हजुर।
अनि यो सबै कुराहरू, अनि कुखुरालाई खाना खानादेखि जोगाउने, भेन्टिलेसनको कुराहरूदेखि लिएर हुन्छ, बिल्डिङ एरियाहरूको कुरा हुन्छ, यसमा धेरै ध्यान दिनुपर्छ।
हजुर।
यो चाहिँ तपाईँको चल्लामा चाहिँ हाम्रो बच्चामा जस्तै सुत्केरी जस्तै महिलाहरू हुन्छन्, त्यो बच्चाहरूलाई त्योभन्दा केयर गर्नुपर्ने छ हप्ता 15 दिन चाहिँ कुखुराको लागि।
ए हजुर
अनि त्यसपछि चाहिँ अनि त्यसको राम्रो त्यसलाई त्यति धेरै केयर हल्का घटाउँदै घटाउँदै गएर लास्टमा चाहिँ अब यतिखेर मैले भनेको चार र पानी मात्रै गर्ने, अरू केही छैन।
हजुर। ए हजुर
सानामा चाहिँ एकदम ध्यान दिनुपर्छ। अनि यसलाई रोगहरू आउँछ तपाईँको, अब पानीबाट रोग आउन सक्छ, बाहिर मान्छेबाट रोग आउन सक्छ, हरेक ठाउँदेखि रोग आउन सक्छ।
हजुर।
यसको लागि धेरै ध्यान दिनुपर्ने हुन्छ।
हजुर। अनि यसलाई दाना पानीको कुरा गर्दा चाहिँ यसलाई कति पटक दाना दिनपर्छ होला, पानीहरू?
दाना तपाईँको बेलुका हालिदिने खेप, रातभरि खान्छ, त्यहाँबाट बिहान त्यो सकेपछि फेरि बिहान हालिदिने, बिहान हालेपछि फेरि बेलुका हालिदिने।
हजुर। हजुर। हजुर।
दानालाई चाहिँ 2 टाइम हो।
हजुर हजुर।
यो पानीको लागि चाहिँ तपाईँको 3 टाइम, अब समय अनुसार मौसम अनुसार भनौँ न, अब अहिले त जाडोको मौसम छ, अहिले धेरै पर्दैन, 2 टाइम हाल्दा पनि भयो पानी।
हजुर।
अब सकेन भने ठाउँमा, अब सक्यो भने अब जस्तै मैले अहिले निकालेँ, बिहान हालेको पानी निकालेँ, सकेको छ।
हजुर। हजुर। हजुर।
अनि बिहान बेलुका 3 टाइम पानी चाहिँ जाडोमा पनि फेर्नुपर्छ, गर्मीमा चाहिँ 4-5 टाइम पानी जति फेऱ्यो त्यति राम्रो।
ए, अनि अलिकति संरचनाको कुरा गरौँ है। हजुरको यस्तो संरचना छ, कति ठाउँमा चाहिँ मैले यो टिनको छानाहरू देखेँ, कति ठाउँमा चाहिँ यसरी यो के भन्छ परालको है के के को खर, खरले छाएको, अनि कति ठाउँमा चाहिँ माटोले लिपेको, अनि कति ठाउँमा चाहिँ सिमेन्टेड हुन्छ।
यो खर हो होइन, पराले भन्दा पनि हुन्छ।
त्यसमा चाहिँ के कस्तो होला हजुरको अनुभवमा चाहिँ त्यसको डिफ्रेन्स चाहिँ अलिकति बताइदिनुहुन्छ कि?
अब त्यो त अब यस्तो रहेछ, यसो मैले पनि बुझेअनुसार चाहिँ अब यो टिनको छानामा चाहिँ अब गर्मी महिनामा र जाडोमै दुइटै समस्या हो। त्यो चाहिँ के भन्छ, जाडोमा पनि धेरै चिसो भइदिने, माथि त शीतहरू पनि सबै भित्र झर्ने पानी, अनिखेर गर्मीमा चाहिँ तपाईँको धेरै तापक्रम भएको हुनाले अब गर्मी धेरै हुने, उँधो तल कुखुरालाई धेरै गर्मीको यो तापक्रम आउने भएकाले टिनमा चाहिँ नर्मली कि त फ्यानहरू प्रत्येक कोठामा फ्यान राख्नु पऱ्यो, फ्यान राखेर पनि नर्मल हुन्छ।
हजुर। हजुर।
अनि नभए तपाईँ यो खरको छानामा चाहिँ तपाईँको अहिले हामी अहिलेसम्म 5 वर्ष भयो मैले फ्यान पनि राखेको छैन, केही गरेको छैन।
ए, ताक्रम।
जाडोमा पनि तातो भयो यसले, अनि गर्मीमा पनि चाहिँ माथिको डाइरेक्ट प्रकाश सूर्यको प्रकाश लिन कुखुराको छेउमा जाएन, त्यसले गर्दा खर चाहिँ कुखुराको लागि धेरै उपयुक्त हो।
हजुर। ए, भनेपछि यस ताक्रम मेन्टेन गर्दो रहेछ।
तापक्रम मेन्टेन गर्छ, तातो पनि धेरै तल झार्दैन र चिसो पनि यसले उँधो भुइँमा कुखुरालाई दिँदैन त्यति धेरै। यो चाहिँ खर चाहिँ त्यसको लागि चाहिँ एकदम उपयुक्त हो।
हजुर।
अनि मतलब भुइँमा भनेको चाहिँ तपाईँको सिमेन्टीमा पनि हुन्छ, अब ढलाइमा अब तपाईँको यसरी नर्मली माटोमा मैले निस्किटी लगाएर माटो लगाएको छु।
हजुर। हजुर।
यसमा चाहिँ के छ भने यसले पिसा गरेको त्यो माटोले सोचेर जान्छ उँधो माटोमा चाहिँ।
हजुर।
सिमेन्टीमा चाहिँ काहीँ पनि सोच्दैन, त्यो भुस पराए धेरै भिज्छ, त्यसले गर्दाखेरि कुखुरालाई पनि अलिकति समस्या आउँछ सिमेन्टीमा चाहिँ।
हजुर। ए हजुर, हजुरको यत्रो संरचना छ है, यतिमा चाहिँ लगभग कति कुखुरा चाहिँ लाउनु भएको होला?
मेरो 1000 कुखुरा छ, यो हजारकै खोर हो यो, मैले नि अब अनुसन्धान गरेर बनाएको हो।
ए, 1000 कुखुरा। ए हजुर।
जाडोमा चाहिँ तपाईँको 1000 1100 पनि अट्न सक्छ भने गर्मीमा चाहिँ फेरि तपाईँको अलिक कम, अलिकति स्पेस त्यसलाई धेरै चाहिन्छ गर्मीमा चाहिँ।
हजुर।
त्यसले गर्दाखेरि गर्मीमा 800 700 भर्छ, जति गर्मीमा जति पातलो हाल्नु त्यति राम्रो। जाडोमा चाहिँ 1000को लिमिट छ भने 1100सम्म हाल्न सकिन्छ।
ए, हजुरको अनुभवमा चाहिँ यो कुखुरा, बोइलर कुखुरा चाहिँ कुन सिजनमा चाहिँ अलिकति राम्रो फस्टाएको होला कि उस्ता उस्तै हो कि?
हजुर, यो चाहिँ तपाईँको सिजन गर्मीमा चाहिँ तपाईँको अलिकति समस्या नै हुन्छ कुखुरालाई, किनभने उनीहरूको धेरै तापक्रम हुन्छ, तापक्रममा त्यति वेट नआउने अनि रोगले धेरै च्याप्ने, अब ख्यारख्यारीदेखि लिएर हरेक रोगले च्यापेको हुन्छ भनेदेखि जाडोमा 2 देखि 3 महिना चाहिँ चल्ला हुर्काउन सक्यो भने चाहिँ जाडोमा चाहिँ अलिकति यसको बेनिफिट धेरै राम्रो छ।
ए हजुर।
किनभने यसले धेरै वेट हालिन्छ, वेट हालेपछि तपाईँको अनि अलिकति भाउ कमै भए पनि वेटले गर्दाखेरि अलिकति फाइदा हुन्छ।
ए हजुर। हजुर।
गर्मीमा चाहिँ वेट धेरै आउँदैन।
ए हजुर। हजुर। भनेपछि बोइलर कुखुरामा है समस्याहरूको बारेमा पनि बताइदिनु भयो। अनि इन्कमको विषयमा कुरा गर्दा पनि अघि मोटामोटी त कुरा गर्नुभयो है, र पनि अब फाइदै नहोला त भन्न सकिँदैन, फाइदै हुँदा पनि के कस्तो छ, राम्रै छ त, इन्कम जेनेरेट गर्न सकिन्छ?
हजुर, होइन, सक्न त सकिन्छ, इन्कमै नहुने भए त किन हाल्नु यहाँ बस्नु होइन पालेर कुखुरा।
हजुर।
तर अब भाउ हुँदाखेरिको इन्कम अर्कै हुन्छ होइन, अब यतिखेर नहुँदाको इन्कमको चाहिँ अर्कै हुन्छ।
हजुर।
किनभने भाउ हुँदाखेरि 1000 कुखुराबाट 1 लाख 1.5 लाख पनि आउँछ भाउ भयो भने।
हजुर। हजुर।
अब भाउ नहुँदा अहिलेको अवस्थामा 200 छ, लगभग 210 कस्तो यस्तै हाराहारी होला। अहिले चाहिँ अब तपाईँको कुखुराको वेट राम्रो छ भने 30-40 हजार आउँछ पनि।
हजुर। हजुर।
कुखुराको वेट तपाईँको 2 केजीभन्दा माथि गएन भने चाहिँ त्यसलाई चाहिँ तपाईँको यो चारा चल्लालाई पनि मेन्टेन गर्दैन। आफूले गरेको मेहनत त मेहनत भइहाल्यो होइन, अनि चारा चल्ला पनि मेहनत यो मेन्टेन गर्दैन अहिले भाउ नहुँदाखेरि चाहिँ।
भनेपछि हजुर। ए हजुर, भनेपछि यो बोइलर कुखुरामा चाहिँ हाम्रो यति नै हुन्छ भन्ने एक प्रकारको टेन्टेटिभ क्यालकुलेसन चाहिँ हुँदैन रहेछ।
त्यो हुँदैन।
हजुर।
यो भनेको तपाईँको जुवा तास खेले जस्तै हो, कहिले आइदिइहाल्छ होइन, कहिले आउँदैन त्यो।
हजुर।
तर घाटा चाहिँ खासै पर्दैन, बजार भाउ राम्रो हुने भने घाटा पर्दैन ब्रोइलरमा, नाफै हुन्छ, राम्रै हुन्छ ब्रोइलरमा।
हजुर। ए हजुर।
अब बजारको तपाईँको मेन चाहिँ अब हाम्रो यो दाना कम्पनीहरूले दानाको भाउ घटाइदिने हल्का हो भनेदेखि हामीले अब 2400मा स्टार्ट गरेको दाना अहिले 4200 4500 पुगेको छ भने सधैँभरि एकै रेट त हुँदैन नि त दाना।
हजुर। हजुर हजुर।
अब तपाईँको यो चाहिँ अलिकति 3800 3500मा झर्दिने भने चाहिँ धेरै राम्रो किसानलाई, त्यहाँ दानाबाट पनि धेरै राम्रो हुन्छ, दानाको भाउबाट पनि धेरै राम्रो हुन्छ।
ए हजुर। अनि हजुरको अनुभव अनुसार चाहिँ यो बोइलर कुखुरा पालनमा कुन कम्पनीको दाना अथवा कुन कम्पनीको यो चल्लाहरू चाहिँ अलिकति राम्रो होला?
अब अहिलेसम्म हामीले प्रायः बिजु भन्ने एउटा कम्पनी छ होइन, अब बिजुकै चल्ला र चारो बिजुकै खुवाइराखेको छ।
हजुर हजुर
अरू चल्ला पनि राम्रो राम्रो छ, जस्तै पोषक हो अब अलिक राम्रो भनेको पोषक तपाईँको धेरै राम्रो हो चल्ला, अब दह्रो त्यो।
हजुर।
तर अब अहिले हामीले चाहिँ त्यही अब बिजु नै चलाउने भएको हुनाले बिजु नै चलाइराखेको छ। बिजु पनि राम्रै कम्पनी हो, बिजुमा पनि राम्रै हुन्छ।
ए हजुर।
प्रायः यो ऊ भन्ने नै हुँदैन, चल्लाहरू गुणस्तरीय हेचरीले राम्रो निकालिदियो भने यो कम्पनी भन्नु पर्दैन, राम्रो चल्ला चाहिँ हेचरीले निकाल्न सक्नु पऱ्यो, जुन पनि चल्छ।
ए ए भनेपछि त्यो कम्पनी अनुसार चल्लाको रेट पनि तलमाथि हुन्छ कि सेम नै हो त्यो चाहिँ?
अब कम्पनी माथि तलमाथि हुन्छ हुन चाहिँ होइन, तर अहिलेको हालतमा चाहिँ प्रायः लोकल चल्ला पनि बिजु जस्तै अब लोकल बैलाको चल्ला निकालेको भने 100 नै हानेको छ, अब ब्रान्डेड कम्पनीले भनेको पनि 100 नै हानिराखेको छ होइन।
हजुर हजुर हजुर
तर अब डिलर अनुसारले हुन्छ, किसानलाई अब कुन चल्ला दिने, डिलरले अब तपाईँको उहाँबाट 70-80 रुपियाँमा ल्याएको चल्ला हामीलाई 100 110मा हालिदिन्छ होइन।
हजुर हजुर
डाइरेक्ट अब टच हेचरीसँग भएर हाल्न सक्ने अब हाम्रो क्षमता छैन, पैसा क्यास दिनुपर्ने हुन्छ।
हजुर।
अनि अरूको आशले ल्याएको चल्ला हामी एउटा चल्ला मार्फत 20 रुपियाँ 30 रुपियाँ बेसी तिर्नुपर्ने हुन्छ बाहिर फाल्टो,
ए त्यस्तो है।
त्यस्तो हुन्छ।
हजुरको यो फेरि पनि एकचोटि नाम र ठेगाना चाहिँ बताइदिनुहुन्छ कि?
मेरो नाम चाहिँ रामप्रसाद चौलागाई हो, रामधुनी 7 हो, जुडी टोल यहाँ।
हजुर।
म चाहिँ रेसिया कृषि फार्मको प्रोपराइटर हो।
हजुर, एकदमै राम्रो। मलाई चाहिँ एकदमै खुसी लाग्छ यसरी युवाहरूले पनि नेपालमै बसेर पनि केही यसरी आफ्नै स्वरोजगार भइकन है, अब यसरी केही व्यवसाय गर्नु हुँदाखेरि आफ्नै देशमा लगानी गर्नुहुँदा।
हजुर हजुर
तर पनि अब त्यही अघि हजुरले कुरा गरिसक्नुभयो, कतिपय अवस्थामा चाहिँ अब विभिन्न राज्यको सहयोग नहुँदा विभिन्न कारण चाहिँ अब कृषकहरू चाहिँ फेरि पलायन हुने अवस्थामै छ है।
हो हजुर। त्यो एकदम एकदम अब हामी नै अब हिँड्न लागेका छौँ, किनभने अब यहाँ व्यवसाय गरेर बसेको छ।
हजुर।
तर अब यहाँ व्यवसाय गरे अनुसारले सरकारले अब इन्डियामा हेर्नुहोस् त, चल्ला चारो सबै आदि सरकारले बिहोरेको हुन्छ, इन्सुरेन्स गरेको हुन्छ।
हजुर। ए हजुर
अब तपाईँको सामानहरू यहाँ लाग्ने सामग्रीहरू सबै आदि सरकारले दिएको हुन्छ नि त।
हजुर हजुर
यहाँ त तपाईँको सरकारले पनि नदिने, अब हाम्रो बजार भाउ पनि नबनाइदिने। किसानलाई सबैभन्दा मेहनत समस्या भनेको किसान, मेहनत पनि किसान गर्ने, अनि मार्कामा पनि किसानै परेको छ क्या नेपालमा चाहिँ।
हजुर।
नेपाल सरकारको यो छैन नि त।
हजुर हजुर।
त्यसले गर्दाखेरि किसानलाई नेपालमा गरी खाने ठाउँ छैन, वातावरणै छैन।
हजुर
3600बाट सुरु गरेको यो चाराको भाउ चाहिँ अहिले चाहिँ 4200 पुगिसकिरहेछ।
हजुर हजुर
पहिले राम्रो थियो भने अहिले चाहिँ यतिखेर आदि यो पोल्ट्री व्यवसाय चाहिँ धरापमा परेको छ। चाराको भाउ तपाईँको अहिले 4200, 4300, 4400को चारो हामीले खरिद गरेर खुवाउनुपर्छ।
हजुर।
प्लस त्यसमा अब चल्लाको भाउ पनि तपाईँको 100, 120, 130को चल्ला हालेर यतिखेरको यो अवस्थामा चाहिँ पोल्ट्री फार्ममा राम्रो छैन यतिखेर चाहिँ।
यतिखेर चाहिँ भनेपछि अहिले चाहिँ अलिकति निराशजनक स्थिति।
हजुर, अहिले एकदम यो किसानलाई यो पोल्ट्री फार्ममा चाहिँ निराशजनक छ। अब तपाईँको चारो 4400को खाएर अनि चल्ला 120को चल्ला ल्याएर खोरमा हालेर तपाईँको अनि 200ले भाउमा बेच्दाखेरि चाहिँ अब अझै यो चारो र चल्लै आउँदैन। अनि हामीले गरेको भनौँ न मेहनत पनि त्यसमा चाहिँ एकदम घाटामा छ यसपालि चाहिँ यतिखेर चाहिँ
मेहनत। ए हजुर। जति यो हजुरले गरिसक्नु भएको अनुभव अनुसार चाहिँ अहिलेसम्म के त्यस्तो घाटै बेहोर्नु परेको स्थितिहरू पनि छ त?
छ बेला बेलामा।
ए
जस्तै कि अब अहिले 200 भाउ छ, अनि तपाईँको चारो 4400को चारो खुवाउनुपर्छ, अनि चल्लाको रेट पनि नघटिने अनि चाराको भाउ पनि नघटिने हुँदाखेरि चाहिँ अहिले चाहिँ 230 भाउ भए पनि किसानलाई चाहिँ घाटा छ यतिखेर चाहिँ, घाटा हुन्छ यतिखेर चाहिँ।
हजुर। ए हजुर। किसानलाई घाटा हुनुको कारण चाहिँ के यो बजारकै भाउ तलमाथि हुनुको कारण हो कि मासुको रेटहरू के कारणले चाहिँ खासमा?
यो चाहिँ खासमा चाहिँ तपाईँको जुन यो डिलरहरू हुन्छ, यो व्यवसाय यो मासु सङ्घ भयो, अनि त्यहाँबाट यो हामीलाई चल्ला उत्पादन गरेर दिने डिलर अनि यो चारो चल्ला निकाल्ने कम्पनीहरू मिलेर चाहिँ यिनीहरूले चाहिँ तपाईँको किसानलाई चाहिँ के भन्छ अहिले चाहिँ एकदम उनीहरूले चाहिँ पैसा कमाउने, किसानलाई चाहिँ मार्ने तरिकाले उनीहरूले काम गरिरहेको छ।
हजुर। ए हजुर।
तपाईँको कुखुरा धेरै बजारमा अलिकति हल्का कुखुरा निस्किँदाखेरि तपाईँको भाउ चाहिँ के भन्छ घटाइदिने, अनि हल्का कुखुरा बजारमा सर्टेज हुँदै गएपछि चाहिँ अनिखेर कुखुराको भाउ बढाउने, यो चाहिँ एकदम यो अहिले चाहिँ हाम्रो यो व्यवसाय मासु व्यवसायहरूदेखि लिएर यो डिलर पोल्ट्री डिलरहरूदेखि लिएर यिनीहरूले चाहिँ अलिकति के चाहिँ गर्नु पऱ्यो भन्नुहुन्छ भनेदेखि किसानलाई किसानको हितमा हुने गरी एउटा रेट तोकिएर, जस्तै अब अहिले 200 छ भनेदेखि कुनै बेला त 280 300 पनि हुन्छ त्यो तपाईँको भाउ बढेको बेला, त्यो 300 280 300 पनि हुनुपर्ने किसानका लागि चाहिँ एउटा मापदण्ड बनाएर एउटा रेट फिक्स गरिदिएदेखि चाहिँ 50 रुपियाँ अथवा 240 60 यतिसम्मको रेट राख्थेदेखि चाहिँ यसमा चाहिँ किसानहरू प्रभावित भएर चाहिँ काम गर्थे, यसमा पनि अलिकति बेनिफिट पनि पाउँथे किसानहरूले, अलिक राम्रो हुन्छ।
हजुर हजुर हजुर, एकदमै राम्रो कुरा गर्नुभयो है।
हजुर
फिक्स रेट एउटा तोकिदिए चाहिँ अब त्यसमा किसानहरू पनि उत्साहित भएर अझै है लागि पर्ने चाहिँ देखिन्छ।
हजुर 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 हजुर।
अनि भनेपछि यसमा हाम्रो राज्यले चाहिँ त्यस्तो केही जस्तो कि बोइलर कुखुरा पालकहरूलाई केही सहयोग गर्ने अथवा केही छ कि छैन?
अब राज्य त अब छँदै छैन नेपालमा, हेर्नुहोस् राज्य कहाँ छ र राज्य हुन्छ। अब यही किसानले गर्ने अब यस्तो अब पोल्ट्री व्यवसाय मात्रै नर्मली अब सानोतिनो मान्छेले पनि अब गर्न सक्दैन, किन यो यसले अब किसानहरूले 8 लाख 9 लाख पैसा लगानी गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
अनि अब तपाईँको यो आफ्नै रिस्कमा गर्नुपर्ने काम हो। यो भोलि गएर चाहिँ तपाईँको कुखुरामा केही रोग आएर कुखुरा मरिदिने पनि हुनसक्छ।
हजुर
अनि त्यो 8 लाख 9 लाख एकखेप डुबिसकेपछि तपाईँको त्यो किसान कहिले उठ्नै सक्दैन क्या फेरि त्यहाँ, त्यसले फेरि दोबारा कुखुरा हाल्नै सक्दैन, अरू केही व्यवसाय गर्न सक्दैन।
ओ हजुर हजुर
राज्य छैन। अब किसानहरूलाई उत्साहित गर्नका लागि, किसानहरूका लागि यो नेपालमै उत्पादन गरेर नेपाली बजारमा लानका लागि राज्यले त्यो निगरानी पनि गरेको छैन, राज्य छैन पनि नेपालमा। त्यसले गर्दाखेरि अब आफूले गर्छु भन्ने किसानहरूलाई पनि रिस्क छ। कुनै पनि व्यवसायमा पैसा लगानी गरेर गर्नको लागि चाहिँ अहिले किसानका लागि मात्रै नभएर हरेक सेक्टरमा चाहिँ के छ भन्दाखेरि रिस्कको काम छ। लगानी डुब्छ, लगानी डुबेपछि उक्सिन सक्दैन। त्यसमाथि अब सरकारको, नेपालको सरकारको हालत यही छ, हेर्नु न अब।
हजुर। अन्तमा चाहिँ कोही कृषक बन्न चाहने, बोइलर कुखुरा पालन गर्न चाहनेहरूलाई चाहिँ हजुरको सुझाव चाहिँ के कस्तो होला?
सुझाव त्यही हो, अब वातावरण छैन गरेर खाने, अब आफ्नो आँटले लगानी आफै गरेर पैसा धेरै धनी भएको छोराछोरीले ल अब विदेश जान्न यहीँ गर्छु भनेर पैसा खने पनि हुँदा छ, तैपनि अब प्रायः अलिक हुन्छ भनेर गर्ने हो।
हजुर
भरसक हात नहाल्नु, वातावरण नबनिन्जेली बजार भाउ। यो तपाईँको सरकारको केही अलिकति साथ नभइकन अनि यो बजार भाउ महासङ्घहरूले मापदण्ड लिएर नतोकिन्जेलीसम्म यसमा हात नहाल्दा हुन्छ।
हजुर हजुर
किन यसमा आउँछ नि भन्ने हुँदैन, यसमा तपाईँको प्राय आउँछ नि भनेर गर्न त गर्छन्, तर यसमा आउँछ भन्ने हुँदैन।
हजुर
अब जस्तै अहिले 200 भाउ छ नि, प्रायः सबै किसान डुबेको हुन्छ यतिखेर, सबै डुबेको हुन्छ, कोही पनि उक्सिँदैन।
हजुर
अनि एक लट डुब्ने बित्तिकै तपाईँको कति वर्ष उठ्नै सक्दैन। अब तपाईँ हिसाब गर्नु न 8-9 लाखको व्यवसाय हुन्छ, अनि तपाईँको त सबै डुबेपछि त तपाईँको अनि किसान उठ्नै सक्दैन, फेरि गर्छु भनेर आँटै आउँदैन क्या।
हजुर हजुर। यो हजुरले भन्नुभयो 1000 कुखुरा अट्ने चाहिँ संरचना छ, यति बनाउनलाई चाहिँ कति जति लगानी लाग्ला लगभग?
लाग्छ 5-6 लाख रुपियाँ लाग्छ,
ए 5-6 लाख रुपियाँ।
5-6 लाख रुपियाँ लाग्छ। त्यति 5 लाखसम्ममा राम्रै 1000 1100 1200 अट्ने हुन्छ।
हजुर हुन्छ, thank you very much. तपाईँले आफ्नो व्यस्त समयमा पनि आफ्नो कुराहरू राखिदिनु भयो है, अनि केही जानकारीमूलक कुराकानीहरू गरिदिनु भयो, त्यसको लागि thank you very much.
हस्, धन्यवाद। हस् हस्, धन्यवाद, धन्यवाद हजुरलाई पनि।
हुन्छ, धन्यवाद। हुन्छ, यहाँको प्रोपाइटरज्यूसँग मैले कुराकानी गरिसकेँ है। अहिले उहाँले सम्पूर्ण कुराहरू गरिसक्नुभयो। वर्तमान देशको स्थितिको कारणले गर्दा अनि राज्यको पोलिसीहरू नहुँदा विभिन्न व्यापार व्यवसायमा लागिहाल्न पनि एकदमै कठिन अवस्था छ भन्नुभयो, त्यो सही पनि हो। त्यही भएर तपाईँहरू पनि विदेशतिर हुनुहुन्छ भने जहाँ हुनुहुन्छ त्यहाँ इन्जोय गर्दै काम गर्नुहोला। अनि आफ्नो यतिले चाहिँ हुन्छ, अब चाहिँ म गर्न सक्छु भन्ने एउटा जुन टार्गेट हुन्छ त्यो पुरा गरेपछि चाहिँ तपाईँहरू पनि आफ्नै देशमा आएर लगानी गर्नुहोला। तर पनि अब हतोत्साहित चाहिँ नहुनुहोला भन्ने सुझाव दिन चाहन्छु। हुन्छ, आजको भिडियो यति नै। अब आउँदो समयमा यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला है त। हुन्छ, बाई बाई एभ्रिवान।